नमस्कार, म प्रियङ्का सुवेदी। अहिलेको जल्दो बल्दो समस्या अर्थात् रिजल्ट आउने बित्तिकै विद्यार्थीहरूले आत्महत्या गर्ने क्रम बढिरहेको पाइन्छ। हुन त आत्महत्या गर्नु भनेको हरेस खानु नै हो, जीवन जिउने सामर्थ्य नहुनु नै हो र जीवनको अमूल्यता नबुझ्नु नै हो। तर कम अङ्क ल्याउने कमजोर विद्यार्थीलाई सम्पूर्ण गल्तीको भागीदार बनाउनुभन्दा अगाडि एकपटक हामी रहेको समाज र यहाँका मानिसहरूको दृष्टिकोणलाई निहालेर हेर्नुहोस् त। प्रथम र अब्बललाई मात्र प्राथमिकता दिने समाजमा मात्र नभएर कमजोर विद्यार्थीलाई होच्याउने र बिग्रिएको भनी हेप्ने समाजमा बसिरहेका छौँ हामी। चाहे दसैँमा टीका लगाइदिँदा होस् या जन्मदिनमा 4-5 वर्षका बच्चाहरूलाई समेत ठुलो भएर डाक्टर इन्जिनियर बन्नु भनी आशीर्वाद दिने समाजमा रहेका छौँ हामी। हाम्रो समाजमा जान्ने र नजान्ने छुट्याउन साह्रै सजिलो छ। यदि एसएलसी पछि उसले विज्ञान लिएर पढ्छ त ऊ स्वतःसिद्ध जान्ने हो भने यदि अन्य विषय लिएको छ त नजान्ने। वाह, यसरी विद्यार्थीहरूको विश्लेषण गर्ने गरिन्छ हाम्रो समाजमा। आजकल पढाइलाई पढाइको रूपमा होइन, फेसनको रूपमा प्रयोग गर्न थालेका छौँ हामी। फलानाका छोराछोरीले यति ल्याउन सक्छ, तैँले किन कम्ती ल्याइस्, फलानाले त बोर्ड टप गरेछ, तैँ रहेछस् काम नलाग्ने जस्ता तिता वचनहरू दिने गरिन्छ। त्यो पनि अरूसँग तुलना गरिएको छ। विद्यार्थीको इच्छा केमा छ भन्ने कुराको ध्यान नगरी सानैबाट फर्स्ट हुने अनि ठुलो डाक्टर वा इन्जिनियर बन्ने सल्लाह दिन्छ। समाजले बाल मस्तिष्कमा यो बीजारोपण गरिदिन्छ कि भर्खरै बोली निस्केका बालबालिकाहरू पनि डाक्टर बन्ने भन्ने गर्छन्, जबकि उनीहरूलाई त्यसबारे केही थाहा पनि हुन्न। तसर्थ समाजले पहिला आफ्नो दृष्टिकोण परिवर्तन गर्नुपर्छ ताकि कैयौँ विद्यार्थीको जीवनले आत्महत्याको सामना गर्न बाध्य नबनोस्। यस सम्बन्धी एउटा कविता रहेको छ। मेरो कविताको शीर्षक रहेको छ दोबाटोको अलमल। के गर्दैछु, कहाँ जाँदैछु, केही पनि थाहा छैन। दोबाटोमा आइपुगेछु, कता जाने पत्तै छैन। दायाँ जाउँ जाउँ लाग्छ मलाई, पाइला टेक्न सक्दिन। लौ त बायाँ जान्छु भन्दा समाज चुप नै लाग्दैन। लौ त बायाँ जान्छु भन्दा समाज चुप नै लाग्दैन। डाक्टर इन्जिनियर मात्र पेसा रहेछ यहाँ, किसान मोची आदि बिना जीवन नै छैन जहाँ। जान्ने नजान्नेको पनि छुट्टै बाटो रहेछ भरै, जान्ने जति विज्ञान पढ्ने, नजान्ने चाहिँ कमर्स अरे। कालो पट्टी बाँधिए झैँ गलत सोच बोक्छ समाज, विद्यार्थीको इच्छा के छ कसले सुन्ने उसको आवाज। असहाय भएर गर्छन् विद्यार्थीले आत्महत्या, समाजको ठुलो हात छ यसमा भन्नुपर्दा सत्य, समाजको ठुलो हात छ यसमा भन्नुपर्दा सत्य। अब भने समाजले यो कालो पट्टी च्यात्नै पर्छ, विद्यार्थीले इच्छा अनुसार अब पढ्न पाउनै पर्छ। मेहनत साथ अघि बढे पक्कै अब्बल बनिनेछ, सानै पेसाबाट पनि नाम कमाउन सकिनेछ, सानै पेसाबाट पनि नाम कमाउन सकिनेछ। धन्यवाद।